हाम्रो। यो हो नेपालकै पहिलो वातावरण मैत्री रेडियो, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
नमस्कार तथा शुभ प्रभात। रेडियो पत्रिका आजको परिवेशमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। आज विक्रम सम्वत 2082 साल कात्तिक 20 गते, तदनुसार सन् 2025 नोभेम्बर 6 तारिक बिहिबार।
दाङको रेडियो प्रकृतिले उत्पादन गरेको यो कार्यक्रम पश्चिम दाङको रेडियो हापुरे, सल्यानको रेडियो राप्ति, रेडियो कपुरकोट, रोल्पाको रेडियो रोल्पा, रेडियो हुलेरी, प्युठानको रेडियो झुलेनी, रेडियो महिला आवाज र रुकुम पश्चिमको रेडियो नयाँ नेपालबाट एकैसाथ प्रसारण भइरहेको छ। खबर सुरु गरौं प्रमुख खबर शीर्षकहरूबाट।
ललित कलाको प्रवर्धन र विकास मार्फत प्रदेशलाई उत्कृष्ट बनाउन सकिने लुम्बिनी प्रदेशका मुख्यमन्त्री आचार्यको भनाई। दाङमा बाल विवाहका कारण कमजोर बन्दै महिलाको प्रजनन स्वास्थ्य, उमेर नपुग्दै गर्भपतन गराउनेहरू पनि बढ्दै।
एमाले दाङबाट महाधिवेशनमा 22 प्रतिनिधि सहभागी हुने। दाङको तुलसीपुरमा बजार अनुगमन कार्यालय तीव्र, दर्ता नगरी सञ्चालनमा रहेका व्यवसाय फिल्डमै गएर दर्ता गर्दै।
र जेनजी आन्दोलनमा हिंसात्मक गतिविधिमा संलग्नहरू धमाधम पक्राउ, माओवादी र समाजवादी सहित 10 वामपन्थी शक्तिबीच एकता, जेनजीका मुद्दा र आकांक्षा सम्बोधन गर्ने नेपाली कम्युनिस्ट पार्टीको प्रतिबद्धता।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर प्रशान्त कँडेल तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट
शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखौवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर, दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082590401, मोबाइल नम्बर 9748706011 र 9857840601।
आज हामीसँग दाङबाट प्रकाशित नयाँ बोध राष्ट्रिय दैनिक र गोरक्षी राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी पत्रपत्रिकाले फरक फरक खबर प्रकाशित गरेका छन्।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेत नारायण आचार्यले ललित कलाको प्रवर्धन र विकास मार्फत प्रदेशलाई उत्कृष्ट बनाउन सकिने बताउनु भएको छ। नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानका पदाधिकारीसँग हिजो दाङको देउखुरीमा भएको भेटघाटका क्रममा मुख्यमन्त्री आचार्यले कला र सिर्जनालाई रोजगारसँग जोड्दै सांस्कृतिक क्षेत्रलाई आर्थिक अवसरको माध्यम बनाइने बताउनु भएको हो। ललित कला प्रज्ञा प्रतिष्ठानले आगामी माघदेखि चैत महिनाभित्र रूपन्देहीमा लुम्बिनी प्रदेश स्तरीय ललित कला प्रदर्शनी 2082 को आयोजना गर्ने तयारी गरेको छ। सामाजिक रूपान्तरण ललित कलाको अभियान भन्ने नाराका साथ हुने प्रदर्शनमा प्रदेशका दुर्गमदेखि सुगम क्षेत्रका कलाकारहरूलाई सहभागी गराइने बताइएको छ।
यसैबीच दाङको घोराई उपमहानगरपालिका 5 पाण्डेश्वर धार्मिक धाम धारापानीलाई धार्मिकसँगै कलाको हब बनाउन नेपाल ललितकला प्रज्ञा प्रतिष्ठानले चासो देखाएको छ। प्रतिष्ठानका सदस्य सचिव देवेन्द्र काफ्ले थुम्केली, परिषद सदस्य प्रदीप अधिकारी र दिनेश्वर महतोको टोलीले बुधबार धारापानी व्यवस्थापन समितिसँग भेटघाट गरी धारापानी धार्मिक धाम क्षेत्रको विकासका सम्भावना र कलात्मक योगदानका विषयमा छलफल गरेको हो। अवलोकनपछि सदस्य सचिव थुम्केलीले धारापानीको प्राकृतिक र सांस्कृतिक संरचना मूर्तिकला निर्माणका लागि अत्यन्त उपयुक्त रहेको पनि बताउनुभयो। उहाँले दाङको माटो बलियो र सृजनात्मक सम्भावनाले भरिएको उल्लेख गर्दै यहाँको माटोबाट त्रिशूल, लकेट, ब्रासलेट जस्ता कलात्मक चिन्हहरू उत्पादन गर्न सकिने समेत बताउनुभयो। यसरी काम गर्दा स्थानीय उद्यमशीलता र पर्यटन दुवैलाई जोड्न मद्दत गर्ने पनि उहाँले बताउनु भएको थियो।
नेकपा एमालेको 11औं केन्द्रीय महाधिवेशनमा दाङबाट 22 जना प्रतिनिधि सहभागी हुने भएका छन्। एमाले पार्टी केन्द्रले गरेको निर्णय अनुसार संघीय निर्वाचन क्षेत्र अनुसार खुल्लातर्फ 1200 पार्टी सदस्य बराबर 2 खुल्ला महिला 2 खुल्ला र 2 महिला, त्यसैगरी एकजना 40 वर्ष मुनिका युवा गरी 4 जना 5 जना र थप पहिलो 800 सदस्य बराबर एकजना महिला र त्यसपछिको प्रत्येक 800मा खुल्ला एकजना प्रतिस्पर्धी रहने व्यवस्था गरिएको छ। यसैगरी दलिततर्फ जिल्लालाई नै एक क्षेत्र मान्ने गरी प्रत्येक 500 सदस्य बराबर एकजना रहने व्यवस्था गरिएको बताइएको छ। हिजो बसेको एमाले दाङको बैठकले महाधिवेशनमा सहभागी हुने मापदण्ड र संख्याको टुङ्गो लगाएको हो। जिल्ला अध्यक्ष शिवकुमार आचार्यको अध्यक्षतामा बसेको बैठकमा पोलिट ब्युरो सदस्य नरुलाल चौधरीको प्रमुख आतिथ्यता रहेको थियो। यसैगरी पोलिट ब्युरो सदस्य शान्ता चौधरी, केन्द्रीय सदस्य भागवत विश्वासी, जीवन गौतम, सीता सिग्देल न्यौपाने, साजिता सिद्दिकी लगायतको सहभागिता रहेको थियो।
दाङका स्थानीय तहहरू योजना कार्यान्वयनमा जुट्न थालेका छन्। चाडपर्व सकिएसँगै स्थानीय तहहरू आफ्नो क्षेत्रमा रहेका योजना कार्यान्वयनमा जुट्न थालेका हुन्। जिल्लामा 2 उपमहानगरपालिका, 1 नगरपालिका र 7 गाउँपालिका गरी 10वटा स्थानीय तह रहेका छन्। चालु आर्थिक वर्ष 2082-83 स्थानीय तह आफूले बनाएका विकास योजना संघीय तथा प्रदेश सरकारबाट आएका योजनाहरू कार्यान्वयन गर्नमा जुटेको स्थानीय तहले जनाएका छन्। समयमै योजना सम्पन्न गर्ने उद्देश्यले आफूहरू योजना कार्यान्वयनमा लागि परेको जनप्रतिनिधिहरूको भनाइ छ। कतिपय स्थानीय तहले तिहार अघि उपभोक्ता समिति गठन तथा योजना सम्झौता गरेका थिए भने कतिपयले अब सुरु गरेका छन्। आन्तरिक तर्फका काम सकेर योजना कार्यान्वयनमा जाने तयारी रहेको पालिकाहरूको भनाइ छ। समयमै योजना कार्यान्वयन सुरु गरेर समयमै सम्पन्न गर्ने तयारीमा स्थानीय तहहरू जुटिरहेको पनि आर्थिक वर्षको अन्त्यमा योजना सम्झौता गर्ने विगतदेखिको समस्या भने कायमै रहेको छ। जनप्रतिनिधि निर्वाचित भएर आएपछि ढिलो गरी हुने योजना सम्झौताको अन्त्य हुने अपेक्षा गरिए पनि त्यसो भने हुन नसकेको जानकारहरू बताउँछन्। आर्थिक वर्षको अन्त्यमा विकास निर्माणका काम सुरु गर्दा हतारमा सक्नुपर्ने भएकाले काम गुणस्तरीय नहुने समेत जानकारहरूको भनाइ छ। असारी विकास हटाउन सरकारले प्रयास थाले पनि त्यसले सार्थकता भने पाउन सकेको छैन। अझै पनि विकास निर्माणका अधिकांश काम आर्थिक वर्षको अन्त्यमै गर्ने गरेको देखिन्छ। योजना कार्यान्वयनको तयारीमा स्थानीय तह अमरराज आचार्यले लेखेको खबर आजको गोरक्ष राष्ट्रिय दैनिकमा प्रकाशित भएको छ।
दाङको तुलसीपुरमा बजार अनुगमन कार्यलाई तीव्र पारिएको छ। बजार अनुगमन सँगसँगै व्यवसाय दर्ता, नवीकरण लगायतको पनि अनुगमन गरिएको छ। हिजो तुलसीपुरको बसपार्क क्षेत्रमा रहेका फलफूल, किराना, फेन्सी, कस्मेटिक, इलेक्ट्रिक लगायतका पसलमा अनुगमन गरिएको छ। अनुगमनका क्रममा अधिकांश पसलहरू दर्ता नगरेरै सञ्चालनमा रहेको पाइएको तुलसीपुर उपमहानगरपालिका बजार व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण शाखा प्रमुख राजु श्रेष्ठले जानकारी दिनुभएको छ। उहाँका अनुसार दर्ता नगरी सञ्चालनमा रहेका पसल व्यवसायलाई फिल्डमै दर्ता गर्ने सुविधा समेत प्रदान गरिएको छ। सञ्चालक नभेटिएको अवस्थामा भने 3 दिनभित्र नगरपालिकामै उपस्थित भएर दर्ता गर्न अल्टिमेटम समेत दिइएको छ। यदि कसैले तोकिएको समयभित्र व्यवसाय दर्ता नगरी अटेर गरेको अवस्थामा सटर बन्द गरिदिने सम्मको चेतावनी अनुगमन समितिले दिएको छ। म्याद नागेका अखाद्य वस्तु बिक्री वितरण, कालोबजारी, मूल्य सूची टाँच गरे नगरेको लगायतको अनुगमन गर्दै आएको नगरपालिकाले अहिले फरक तरिकाले अनुगमन कार्यलाई अगाडि बढाएको शाखा प्रमुख श्रेष्ठको भनाइ छ। व्यवसाय दर्ता गरी सबैलाई एकीकृत ढंगले करको दायरामा आउने र राजस्व सङ्कलनमा समेत वृद्धि गर्ने उद्देश्यका साथ यो कार्यलाई अगाडि बढाइएको बताइएको छ। अनुगमन समितिले अस्तिदेखि सुरु गरेको फिल्डमै व्यवसाय दर्ता गर्ने अभियान अन्तर्गत दर्ता र नवीकरण बापत अस्ति 88,750 रुपियाँ र हिजो 1,10,000 गरी जम्मा 1,98,750 रुपियाँ राजस्व पनि सङ्कलन गरिएको राजस्व शाखाकी कुन्ता भण्डारीले जानकारी दिनुभएको छ। यसैबीच हामीले अनुगमनपछि उपभोक्ता हित संरक्षण शाखा प्रमुख राजु श्रेष्ठलाई अनुगमनको क्रममा के कस्ता समस्याहरू भेटाउनुभयो भनेर सोधेका छौँ।
हामी चाहिँ विगत एक हप्ताभन्दा बढी दसैँ तिहार अगाडिदेखि नै बजार व्यवस्थापन लगायत उपभोक्ता हित संरक्षण शाखा उपभोग्य सामानहरू पनि निरीक्षण गर्दै आइरहेको छौँ। हामीले यसरी अनुगमन र निरीक्षण गर्ने क्रममा सकारात्मक सुझावहरू, सकारात्मक सोच भएका हामी गर्नुपर्छ भन्ने भावना साथ व्यवसायहरू आउनुभएको छ र यसलाई पनि हामी तुलसीपुर महानगरपालिकामा पनि राजस्व पनि वृद्धि गर्नुपर्छ, राजस्वलाई पनि सँगसँगै लानुपर्छ र व्यवसायहरू दर्ता नगरिकनै बसेको अवस्था र गुनासाहरू पनि प्रश्न आयो हुनाले हामीले चाहिँ बजारको व्यवस्थापनको साथसाथै राजस्व वृद्धिको लागि र दर्ता गरेर सूचित गरेर चलाउनुपर्छ भन्ने एउटा उहाँहरूलाई सन्देश सहित उहाँहरूको घर दैलोमा आएर सेवा उपलब्ध गराएर हाम्रो टोली नै आएको छ, राजस्व टिमको टोली आएको छ, उपभोक्ता आएको छ, पत्रकार साथीहरू आउनुभएको छ, उद्योग वाणिज्य सङ्घका प्रतिनिधि आउनुभएको छ। यसै गरी सम्पूर्ण टोली नै आएर हामीले उहाँहरूको घर दैलोमा आएर पसलमा आएर अन the स्पोटै हामीले उहाँहरू नवीकरण गरिदिएका छौँ, प्लस दर्ता भएको छ, दर्ता पनि प्रक्रिया अगाडि बढाइदिएका छौँ। कुनै कुनै पसलहरूमा चाहिँ व्यवसाय स्वयं उपस्थित नभएको र अन्य व्यक्तिहरू उपस्थित उहाँहरूलाई मलाई यो विषयमा जानकारी भएको छैन भनेको छ। हामीले 3 दिनभित्र नगरपालिकाभित्र आएर आफ्नो व्यवसाय कार्डहरू जे यथा छ त्यो प्रमाण लिएर आउनु ल, अन्यथा दर्ता गरेर भनेर 3 दिनको चिठी पनि काटेका छौँ।
पहिले अब नगरपालिकासम्म धाउनु पर्थ्यो दर्ताको लागि, अलिकति झन्झट थियो नि, पसलमै आएर चाहिँ दर्ता गर्ने त्यो अभियान चाल्नु भएको छ। कसरी चाहिँ यो योजना बनाउनु भयो?
म उपभोक्ता हित संरक्षण शाखामा आइसकेपछि मेरो एकदमै सहयोग गर्ने मेरो सहायक कर्मचारीहरू हेमकान्त पाण्डेजी पनि यतिकै अग्रसर हुनुहुन्छ र हाम्रो सोच के हो भने हामीले एउटा प्लान बनायौँ, हामी उपभोक्ता बजारमा गएर बजार व्यवस्थापन मात्रै गर्ने होइन कि उपभोक्ताको लागि खाद्यान्न अथवा अखाद्य वस्तुहरूको मात्रै निरीक्षण गर्ने होइन कि व्यवसायलाई पनि दर्ता प्रक्रियामा ल्याउनु पर्छ। व्यवसाय दर्ता नगरी गरेर गैर कानुनी रूपमा हुन्छ, गरेपछि उहाँहरू पनि बलियो हुनुहुन्छ, किनभने भोलिका दिन उहाँहरूलाई समस्या पर्न सक्छ। हरेक कुराहरू उहाँको सुन्ने निकाय स्थानीय सरकारको नियम कानुनलाई फलो गरेर जानुभयो भने उहाँहरूलाई पनि सजिलो राम्रो हुन्छ। यो कारणले हामीले के विचार गरेको भने राजस्व पनि उठ्ने, दर्ता पनि हुने र व्यवसायलाई पनि सहज हुने भनेर हामी अन the स्पोटै हामी आफै यसै
अनुगमन गर्दाखेरि चाहिँ के कुरा चाहिँ बढी देखियो? दर्ता नगरेको अथवा नवीकरण नगरेको अथवा चाहिँ तपाईँले हेर्दै गर्दाखेरि सबभन्दा बढी चाहिँ नियम उल्लङ्घन गरेको चाहिँ कुन पाइयो?
योभन्दा अगाडि हामीले होटल व्यवसायमा गरेका थियौँ। होटल व्यवसाय गर्दाखेरि चाहिँ तेलहरूमा खराब देखिएको थियो, मिलहरूमा गर्दाखेरि अखाद्यहरू मिसावट भएको देखिएको थियो। त्यसै अहिले चाहिँ हामीले त्यो जुन डेट गएका सामानहरू छन्, योभन्दा अगाडि हाम्रो कोक फेन्टाहरूमा पनि धेरै किसिम डेट गएको पाइएको थियो। अहिले चाहिँ यो अनुगमनको क्रममा पनि हामीले सूचना हेऱ्यौँ र अलिकति उहाँहरू सचेत भएको जस्तो हामीलाई लाग्यो। यो कारणले उहाँहरूले पनि सचेत हुनु जरुरी छ, किनभने यो चिज भनेको त हामीले आफ्नै लागि स्वास्थ्यको लागि हो। उहाँहरूको बच्चा बच्चीले खान्छ, उहाँको परिवारले पनि खान्छ, सबैले खाने हो नि त। यसलाई चाहिँ डेट गएका चिजहरूलाई अनुगमन गरेर आफूले बिक्री गरेर सामान डेट हेरेर र उपभोक्ताले पनि सचेत भएर मूल्य सूची हेरेर डेट हेरेर लिनु पर्यो। यो कारणमा खासै अहिले चाहिँ हामीले अनुगमन गर्ने क्रममा त्यो डेट गएको सामानहरू धेरैभन्दा धेरै भन्दा पनि कम पाइरहेका छौँ, त्यसलाई हामी डिस्पोज गरिरहेका छौँ।
अब यो जो अनुगमन गर्दै गर्दाखेरि व्यापारीहरूबाट चाहिँ कस्तो किसिमको प्रतिक्रिया आयो?
सबै व्यापारीहरूले सबै खुसी हुनुहुन्छ भन्ने त छैन, तर समग्र 100%मा 97 नै चाहिँ खुसी हुनुहुन्छ, किन तपाईँ गरिदिनु भयो, आउनुभयो, यस्तो सकारात्मक सोच गरिदिनु भएको छ, अगाडि दिन पनि आइदिनुहोस् भन्नुभएको छ।
सचेतनाका काम भइरहे पनि दाङमा अझै बालविवाह नरोकिँदा उमेर नपुग्दै आमा बन्ने र गर्भपतन गर्ने प्रवृत्ति नरोकिएको देखिएको छ। यतिसम्म कि गर्भपतनपछि पनि परिवार नियोजनका साधन प्रयोग नगर्ने गरेको पाइएको छ। स्वास्थ्य सम्बन्धी विभिन्न कार्यक्रम तीन तहकै सरकारले गरिरहेका छन्। सबैले बजेट छुट्याएकै हुन्छन्। कार्यक्रम पनि वर्षेनी गर्छन्, तर दाङमा सबै गर्भवती आइरन चक्की नखाएको, उमेर नपुग्दै आमा बनेको, बच्चालाई पूर्ण स्तनपान नगराएको, कम उमेरमै गर्भपतन तथा गर्भपतनपछि पनि परिवार नियोजनका साधनको कम प्रयोग गर्ने जस्ता समस्या अझै व्याप्त रहेको तथ्याङ्कले पनि तिनै सरकारी निकायले नै वर्षेनी सार्वजनिक गरिरहेका छन्। दाङमा मातृ मृत्यु पनि रोकिएको छैन। आर्थिक वर्ष 2079-80मा 11 आमाको मृत्यु भयो। आर्थिक वर्ष 2080-81मा मात्रै दाङमा 8 आमाको मृत्यु भएको स्वास्थ्य कार्यालय दाङको तथ्याङ्कमा उल्लेख छ। गत आर्थिक वर्ष 2081-82मा घट्नुको साटो 9 जना आमाले ज्यान गुमाउनु पर्यो, जसमा तुलसीपुर र घोराई उपमहानगरपालिकामा 3-3, बंगलाचुलीमा 2 र गढुवामा 1 जना आमाको ज्यान गयो। अघिल्लो वर्ष 2081-80-81मा तुलसीपुर उपमहानगरपालिकामा 4, घोराई उपमहानगरपालिका, दङ्गेशरण, बबई र राप्ती गाउँपालिकामा 1-1 जना आमाको मृत्यु भएको थियो। आर्थिक वर्ष 2080-81मा 16% 20 वर्ष मुनि आमा बने, जुन 81-82मा 1% मात्रै कम थियो। आइरन चक्की नपाउने गर्भवती र आइरन फोलिक एसिड नपाउने किशोरीको संख्या पनि कम भएको छैन। सरकारी तथ्याङ्क अनुसार आर्थिक वर्ष 2080-81मा पूर्ण स्तनपान नगराउने 34% रहेका थिए। गत वर्ष 2081-82मा 18% रहे। पूर्ण स्तनपानमा केही प्रगति देखिए पनि समग्रमा प्रजनन स्वास्थ्यमा दाङ जिल्लाभर समस्या कायमै रहेको देखिएको छ।
कमजोर बन्दै महिलाको प्रजनन स्वास्थ्य, सन्तोष खनालले लेखेको खबर आजको नयाँ राष्ट्रिय दैनिकमा प्रकाशित भएको छ।
आजको परिवेशमा अब छोटो विश्राम। किसानहरूका लागि खुसीको खबर।
नेपालमै पहिलो पटक कोरल पोषक सप्लिमेन्टको आधिकारिक डिस्ट्रिब्युटर भएको यस नन्दन फिड प्राली तुलसीपुरमा गाई, भैँसी, बाख्रा, कुखुरा, बङ्गुरका लागि आवश्यक कोरल पोषक सप्लिमेन्ट उपलब्ध छ। साथै जापानिज टेक्नोलोजीको माछाको दाना, युरोपियन टेक्नोलोजीको गाई भैँसी बाख्राको दाना पनि पाइन्छ। एक पटक प्रयोग गरेर त हेर्नुहोस्, सोचे भन्दा राम्रो नतिजा पाउनुहुनेछ।
नन्दन फिट प्रणाली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082 416 002 र मोबाइल नम्बर 9857823971। विश्रामपछि तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर।
दाङको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6 की 19 वर्षीय पुष्पा गिरीले जीवन सुरक्षाको माग गर्नुभएको छ। हिजो दाङको घोराईमा पत्रकार सम्मेलन गरी गिरीले आफूलाई फोन मार्फत मार्ने धम्की आइरहेको भन्दै जीवन सुरक्षाका लागि अपील गर्नुभएको हो। तुलसीपुर 6 का 28 वर्षीय रतन गिरीसँग 2078 साल मंगिरमा प्रेम विवाह गर्नुभएकी पुष्पाका 2.5 र 1.5 वर्षकी दुई छोरी रहेका छन्। तर अपहेलना गर्दै परिवारले बिहे भएको एक वर्षपछि 2079मा घरबाट निकाला गरे। त्यसपछि माइतीमा आश्रय लिएकी पुष्पाले केही समयभित्रै घर नजिकै डेरा लिएर बस्न थाल्नुभयो। अहिलेसम्म घरमा जान नपाएको उल्लेख गर्दै उहाँले पछिल्लो एक वर्षदेखि श्रीमान रतन गिरीले पनि अपहेलना गर्ने, मानसिक तनाव दिने, छोरीहरू आफ्ना नभएको भन्दै जन्मदर्ता नै नगरिदिने र आफूले अर्की श्रीमती बिहे गरेको भन्दै खर्च समेत दिन छोडेको पुष्पाले बताउनुभयो। उहाँले उमेर नपुगेकै कारण विवाह दर्ता नभएको र अहिले विवाह दर्ता र कान्छी छोरीको जन्म दर्ता गराउन माग गर्दा मार्ने धम्की आउन थालेको भन्दै सुरक्षा र न्यायका लागि अपील गर्नुभएको छ। वैदेशिक रोजगारीका लागि कुवेत बस्दै आउनुभएका पुष्पाका श्रीमान रतन गिरीले कार्तिक 14 गते कुटपिट गर्दा टाउकोमा टाँका समेत लगाउन परेको पीडित पुष्पाको भनाइ छ। मानसिक तनाव दिने काम भइरहेको हुँदा छोरीहरू समेत मेरा होइनन् भन्न थालेका छन्, पीडित पुष्पाले भन्नुभयो। खर्च समेत नदिँदा नाबालक दुई छोरीहरू समेत 2-3 दिनसम्म भोकै बस्नु परेको दुःख सुनाउँदै पुष्पाले घर परिवार र श्रीमानको मानसिक टर्चरका कारण आफूले गत भदौमा विष सेवन गरेर आत्महत्याको प्रयास गर्न बाध्य भएको पनि बताउनुभयो। छिमेकीले उपचार गरेर जीवन बाँचेको उल्लेख गर्दै पुष्पाले ससुरा अमर गिरीले समेत छोरीहरूलाई दुर्व्यवहार गरेको आरोप लगाउनुभयो। आफ्नै जेठाजुबाट समेत दुर्व्यवहार खेप्नु परेको भन्दै पुष्पाले न श्रीमानले आफ्ना छोरीको संरक्षण गर्छन् न त हजुरबुवा र परिवारले नै माया गर्छन्, पीडित पुष्पाले भन्नुभयो। कोठामा चामल छैन, नानीहरूलाई खुवाउने केही छैन, बुवा भन्दा ससुराले पनि जेसुकै खुवा हामीलाई मतलब छैन भन्नुहुन्छ। भोकभोकै छोरीहरूलाई लगेर कहाँ जाउँ? पुष्पाका ससुरा बा अमर गिरीले तुलसीपुरको घोराई रोडमा अमर रेस्टुरेन्ट सञ्चालन गर्दै आउनु भएको छ। आर्थिक हैसियत छ, तर बुहारी नातिनीलाई एक छाक खाना दिएर घर निकाला, खाना नदिएर घर निकाला गरेको स्थानीयको भनाइ छ। हामीले देखिरहेका छौं पुष्पाका घर परिवारले पुष्पा र नातिनीहरूलाई अपहेलना गरेका छन्, एक छिमेकीले भन्नुभयो। आमा विष खाएर अस्पतालमा भर्ना हुँदा अलपत्र परेका दुई छोरीहरूलाई समेत ससुरा अमर र परिवारले हेरिदिएनन्। घर परिवारबाटै हिंसामा परेकी पुष्पाले छोरीहरूको जन्म दर्ता, आफ्नो विवाह दर्ता गरिदिन माग गर्नुभएको छ। दुई छोरीसहित घर निकाला मार्ने धम्की आएपछि आमाद्वारा जीवन सुरक्षाको माग आजको नयाँ राष्ट्रिय दैनिक र गोरक्षा राष्ट्रिय दैनिकमा खबर प्रकाशित भएको छ।
जेनजी आन्दोलनका क्रममा हत्या, आगजनी, तोडफोड, लुटपाट, चोरी लगायतका हिंसात्मक गतिविधिमा संलग्न 400 जनालाई प्रहरीले पक्राउ गरी अनुसन्धान सुरु गरेको छ। नेपाल प्रहरीको प्रधान कार्यालयबाट प्राप्त जानकारी अनुसार प्रहरीले काठमाडौँ उपत्यका, धनुषा, पर्सा, बारा, चितवन, धादिङ, काभ्रे, पर्वत, म्याग्दी, कास्की र बाँके लगायतका देशका विभिन्न 22वटा जिल्लाबाट पक्राउ परेका मध्ये 160 जनामाथि मुद्दा समेत चलाएको छ। यसैगरी अहिले प्रहरी हिरासतमा रहेका 238 जनामाथि आपराधिक उपद्रव, कर्तव्य ज्यान, चोरी, अभद्र व्यवहार, खरखजना र हात हतियार कसुरमा पनि अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता अभिनारायण काफ्लेले आन्दोलनका क्रममा घुसपैठ गरी हिंसात्मक गतिविधिमा संलग्नलाई कानुनी दायरामा ल्याउने क्रम जारी रहेको बताउनु भएको छ।
नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्र र नेपाल कम्युनिष्ट पार्टी एकीकृत समाजवादी सहित विभिन्न 10 वामपन्थी पार्टीबीच एकता घोषणा भएको छ। काठमाडौँको भृकुटी मण्डपमा हिजो आयोजित विशेष समारोहमा माओवादी केन्द्र, एकीकृत समाजवादी, नेपाल समाजवादी पार्टी, जनसमाजवादी पार्टी नेपाल, नेपाल कम्युनिष्ट पार्टी, नेकपा माओवादी समाजवादी र नेकपा साम्यवादी लगायत वाम पार्टी बीच एकता घोषणा गरिएको हो। एकता घोषणापछि एकीकृत पार्टीको नाम नेपाली कम्युनिष्ट पार्टी समेत राखिएको छ। एकता घोषणा सभामा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, माओवादीका वरिष्ठ नेता नारायण काजी श्रेष्ठ, एकीकृत समाजवादीका वरिष्ठ नेता वामदेव गौतम, नेपाल समाजवादी पार्टीका अध्यक्ष महेन्द्र राय लगायतको सहभागिता रहेको थियो। एकीकृत पार्टीको मार्गनिर्देशक सिद्धान्त मार्क्सवाद, लेनिनवाद र कार्यक्रम नेपाली विशेषताको वैज्ञानिक समाजवाद समेत राखिएको छ।
यसैबीच विभिन्न 10 दल मिलेर बनेको नेपाली कम्युनिस्ट पार्टीको संयोजकमा पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजकमा माधव कुमार नेपाल निर्वाचित हुनु भएको छ। बुधबार एकता घोषणापछि भएको सम्मेलनमा प्रचण्ड संयोजक र सहसंयोजकमा नेपाललाई चयन गरिएको हो।
यसैबीच जेनजी आन्दोलनसँगै पार्टी पुनर्गठन र रूपान्तरणको लहर चलेका बेला पुराना 10 वटा कम्युनिस्ट पार्टी घटकहरू एकीकृत हुँदै नेपाली कम्युनिस्ट पार्टीको घोषणा भएको हो। एकीकृत पार्टीको एकता सभालाई नै राष्ट्रिय सम्मेलनका रूपमा घोषणा गरिएको कार्यक्रममा नवगठित पार्टीको घोषणा पत्र र विधान समेत सार्वजनिक गरिएको छ।
र अहिले नेपालमा पश्चिमी भूभागमा पश्चिमी न्यूनचापी प्रणालीको आंशिक प्रभाव रहेको छ, जसको प्रभावले गर्दा बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागमा आंशिक बदली रहँदा बाँकी भूभागको मौसम मुख्यतया सफा रहेको छ। आज दिउँसो देशका पहाडी भूभागमा आंशिक बदली रहँदा बाँकी भूभागमा मौसम मुख्यतया सफा नै रहनेछ। कोशी प्रदेश, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षासहित हिमपातको समेत सम्भावना रहेको छ। आज राति पनि कोशी, गण्डकी र आसपासका क्षेत्रहरूमा बदली हुँदा अन्य भूभागको मौसम सफा नै रहने मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ।
यिनै खबरसँगै आजको परिवेशको समय सकिएको छ। सम्पूर्ण रेडियोका प्राविधिक सहकर्मी र तपाई श्रोतालाई धन्यवाद दिँदै सहकर्मी चेतन ओलीसँगै म प्रेम कुमारी मगर पनि बिदा हुन्छौ। नमस्कार।
नमस्कार।